नमस्कार दर्शकवृन्द, कार्यक्रम विकासका लागि बहसको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म सङ्घीय अधिकारी। आज यस कार्यक्रममा खास गरी हामी प्रदेश नम्बर 3 को कृषि भूमि व्यवस्था तथा सहकारी क्षेत्रको विकासको विषयवस्तुमा केन्द्रित रहेर विशेष संवाद गर्न गइरहेका छौँ, जसको लागि आज हामीसँग अतिथिको रूपमा उपस्थित हुनुहुन्छ यही प्रदेश नम्बर 3 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर योगेन्द्र कुमार कार्की। स्वागत छ सचिवज्यू यहाँलाई हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद, धन्यवाद।
खास गरी नयाँ चालु आर्थिक वर्षको सुरुवाती चरण भनौँ होइन मा छौँ अहिले हामी।
हजुर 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 हजुर।
गत आर्थिक वर्ष चाहिँ यस मन्त्रालयले सञ्चालन गरेका जति पनि कार्यक्रमहरू योजनाहरू छन् तिनीहरूको प्रभावकारिता कस्तो रह्यो, त्यहीँबाटै हाम्रो संवाद सुरु गरौँ।
हामीले गत आर्थिक वर्षको समीक्षा गऱ्यौँ। समीक्षा गर्दा के पायौँ भनेदेखि चाहिँ असाध्यै सन्तोषजनक रूपमा पायौँ हामीले। किन पायौँ? हाम्रो मात्रै समीक्षा होइन कि यहाँ चाहिँ कृषि समितिको, प्रदेश सरकारको, यहाँको मुख्यमन्त्रीज्यूको सबैको समीक्षामा कृषिले गरेका कामहरू सन्तोषजनक रूपमा भएको हामीले पायौँ। कसरी पायौँ भने त्यो पहिलो वर्ष सङ्घीयतापछिको पहिलो वर्षको कार्यान्वयन वर्ष, सङ्घीयतापछिको पहिलो वर्ष हुनको कारणले चाहिँ सङ्गठनात्मक स्वरूपहरू, कार्यालयहरूको व्यवस्थित हुन सकेका थिएन, कर्मचारीहरूको चाहिँ समायोजन भइसकेका थिएन, कर्मचारीहरूको व्यवस्थित हुन सकेका थिएन। तथापि हाम्रा केही राम्रा कामहरूको सुरुवात हुन सक्यो। यसले के मेसेज दिएको छ भनेदेखि यो प्रदेशमा अब सङ्घीयता आइसकेपछि चाहिँ खास गरी चाहिँ प्रदेश सरकारबाट कामहरू गर्दा पनि हिजोको भन्दा छिटो राम्रो हुने रहेछ भन्ने मेसेजहरू चाहिँ दिन सकेका छ। जस्तै हामीले चाहिँ यो प्रदेशमा पहिलो वर्षमै, सङ्घीयताको पहिलो वर्षमै सामूहिक खेती प्रणालीको सुरुवातहरू गऱ्यौँ। हामीले सिन्धुलीको दुधौलीको 121 बिघामा हामीले सामूहिक खेती प्रणालीको उहाँहरूले सुरुवात भयो, जसमा चाहिँ हामीले चाहिँ अस्ति असार 15मा चाहिँ माननीय मन्त्रीज्यू, कृषि मन्त्रीज्यू, म सबै त्यहाँको मान्यज्यूहरू, प्रदेश सरकारको मान्यज्यूहरू संयुक्त रूपमा धान रोप्ने कामहरूको पनि हामीले सुरुवातहरू गऱ्यौँ। यो एउटा राम्रो पक्ष हो, किनभनेदेखि हामीले योभन्दा पहिला सुनिरहेका थियौँ कि झापाको महारानी झोरामा सुनेको मात्रै देखेका थियौँ कि महिलाहरूद्वारा चाहिँ सामूहिक खेतीको प्रणालीको चाहिँ एउटा विकास भएको थियो। जसरी जापानहरूमा, जसरी चाहिँ कोरियाहरूमा, जसरी इजरायलहरूमा चाहिँ एउटा राम्रो किसिमले भएको थियो, त्यस्तै किसिमले सुरुवात भएको थियो भने अहिले हामीहरूको अझ बढी सक्रिय सहभागिताको आधारमा चाहिँ दुधौलीमा हामी सुरु गर्न सफल भयौँ। त्यसै गरी चितवनको माडीमा 100 बिघामा सामूहिक खेतीको चाहिँ सुरुवात गर्न चाहिँ हामी सफल भयौँ। उहाँहरूले सुरुवात गरिसक्नुभयो। अनि त्यसको अलावा चाहिँ हामीले चाहिँ सिन्धुपाल्चोकमा, त्यसै गरी चाहिँ नुवाकोट जिल्लाहरूमा सामूहिक खेती प्रणाली जानुपर्छ भन्ने एउटा प्रारम्भिक चरणहरूको सुरुवातहरू गऱ्यौँ। र अर्को महत्त्वपूर्ण कुराहरू चाहिँ गत आर्थिक वर्षमा हामीले गर्न सकेको, हामीले 27-28 सालमा चाहिँ डेनिस सरकारको सहयोगमा निर्माण भएको यो औद्योगिक क्षेत्रभित्रको चाहिँ खास गरी चाहिँ बधशाला चाहिँ सञ्चालनमा आउन सकिरहेको थिएन। विभिन्न कालखण्डहरूमा सञ्चालन आउँदै बन्द हुँदै, सञ्चालन आउँदै बन्द हुँदै गएको स्थितिमा थियो भने 2055 सालको नेपाल सरकारको मासु जाँच ऐन, 56 सालका यसको कार्यविधिलाई कार्यान्वयन गर्दा त्यतिखेर पनि ठुलो पहल, त्यतिखेर अहिलेको यहाँको चाहिँ मुख्यमन्त्रीज्यू त्यतिखेर चाहिँ नगरपालिकाको मेयर हुनुहुन्थ्यो, त्यतिखेर ठुलो पहल भयो, त्यही पनि सफलमा आउन सकेको थिएन भने हामीले यसलाई चाहिँ सुचारू गऱ्यौँ, चलायौँ। यो चाहिँ भयो भनेदेखि चाहिँ यो क्षेत्रमा कृषकहरूकै सहभागितामा, उहाँहरूकै सक्रिय सहभागितामा चाहिँ हामीले चाहिँ व्यावसायिक रूपमा आधुनिकीकरण, व्यवसायीकरण अनि मेकानाइजेसनमा जाने किसिमका माछाहरूको चाहिँ बृहत माछा कार्यक्रमहरू हामी सञ्चालन गर्न सुरुवात गऱ्यौँ। टनेलमा आधुनिक प्रविधिको खेती, ड्रिप इरिगेसन सहितको सुरुवातहरू हामीले गर्न सफल भयौँ। त्यसै गरी चाहिँ हामीले चाहिँ नर्सरीहरूको सुरुवात गर्नहरू सफल भयौँ। अनि यी समग्रमा हेर्दाखेरि चाहिँ हामी सफल रूपमा, त्यसको अलावा हामीले डिप बोरिङहरू गऱ्यौँ, कृषि सडकहरूको गऱ्यौँ। यी सबै कामहरूलाई समग्रमा लिँदाखेरि चाहिँ हामीलाई असाध्यै सन्तोषजनक लागेको छ। यसले एउटा के पाठ सिकाएको छ भने अब हामीले धेरै गर्न सक्नेछौँ। र सबैभन्दा राम्रो पक्ष म पनि आएको 4-5 महिना मैले देखेको चाहिँ हामीले सङ्घमा बसेर अथवा केन्द्रमा बसेर सोचिरहेको र यहाँ आउँदा परिवर्तन के पायो भने नगरपालिका, गाउँपालिकाका मेयर साहबहरू, उपमेयर साहबहरू, जननिर्वाचित प्रतिनिधिहरू सँगसँगै कृषिका कार्यक्रममा उनीहरूलाई आतुर हुनुहुन्छ, भेरी पोजिटिभ हुनुहुन्छ, असाध्यैसँग पोजिटिभ हुनुहुन्छ। हामीले पैसा छुट्यायौँ भने हामी पनि पैसा छुट्याउँछौँ, सँगै जाउँ भन्ने पक्ष हुन्छ। यो धेरै नै सङ्घीयताको सकारात्मक पक्ष हो। यसलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउनु चाहिँ नितान्त जरुरी छ। यो हामीले पाठ पनि सिकेका छौँ।
डाक्टर साहब, जस्तो अब गत आर्थिक वर्षको समीक्षा हेर्ने हो भने त निकै सन्तोषप्रद देखियो होइन, चाहे बृहत रूपमा सामूहिक खेतीका कुरा हुन् अथवा पशु बधशालाको कुराहरू यहाँले भनिहाल्नुभयो। त्यो गत वर्षको सफलता सँगसँगै चालु आर्थिक वर्षमा चाहिँ के कस्ता विषयवस्तुलाई मन्त्रालयले प्राथमिकता दिएको छ?
हामीले मेजर रूपमा 5-7 वटा कुराहरू चाहिँ महत्त्वपूर्ण।
जस्तै
हामीले चाहिँ यो प्रदेश भनेको यो प्रदेश भनेको चाहिँ प्रदेश नम्बर 3 मात्रै होइन, राजधानी भएको, नेपालको राजधानी भएको प्रदेश हो। यो प्रदेश भनेको नेपालको सबैभन्दा बढी जनसङ्ख्या भएको 1/3 जनसङ्ख्या भएको प्रदेश हो। यो प्रदेश भनेको कृषि क्षेत्रको दृष्टिकोणले हेर्दाखेरि चाहिँ प्रचुर सम्भावना भएको प्रदेश हो।
उर्वर भूमि पनि यही प्रदेशमा धेरै छन्।
अहिले नै मैले भन्नुपर्दा फलफुल, तरकारी, माछा मासु, दुधहरूमा आत्मनिर्भर छ यो प्रदेश। एउटा सिरियल क्रप्समा धान, गहुँ, मकैमा मात्र आत्मनिर्भर नभएको प्रदेश हो भने यो प्रदेशको आफ्नै पोटेन्सियालिटीहरू छ। यो प्रदेशको माथि हिमालदेखि चाहिँ तराईसम्म जोडिएको छ हामीले। त्यसले गर्दाखेरि हामी चाहिँ हिमालका दोलखाको कुरा गर्नुहोस् अथवा रसुवाको कुराहरू गर्नुहोस् अर्थात् चाहिँ धादिङकै माथिल्लो रुबी बेल्टको कुराहरू गर्नुहोस् छ भनेदेखि तर चाहिँ हामी चाहिँ मकवानपुर, हाम्रो चाहिँ चितवन र चाहिँ
यो भौगोलिक विविधता सँगसँगै कृषिमा पनि विविधता भएको ठाउँ छ।
सँगसँगै अब हामीले हजुर मैले भने कि यो प्रदेशमा हामीले के गर्यौँ भनेदेखि पहिलो काम त हामीहरूले चाहिँ किसानहरूलाई, कृषकहरूलाई, साना सीमान्त कृषकहरूलाई र यो व्यवसायमा लाग्ने व्यवसायहरूको दुधको कुराहरू गर्दाखेरि चाहिँ हाम्रो प्रदेशको तर्फबाट पनि प्रति लिटर 1 रुपियाँ चाहिँ किसानहरूलाई दिनुपर्छ भन्ने मान्यता साथ चाहिँ यो हामीले एप्रुभ गऱ्यौँ। अर्को कुरा चाहिँ किसानहरू त ऋण लिने हो, ऋण चाहिँ पहुँच चाहिँ सहज रूपमा भइरहेको छैन भनेपछि हामीले कृषि विकास ब्याङ्कसँग एमयु गरेर कृषकहरूलाई चाहिँ हामीले अनुदान दिने ठाउँहरू अर्थात् हामीले रिकमेन्डेसन गरेका कृषकहरूले चाहिँ सहज रूपमा ऋण पाउने व्यवस्था गर्नको लागि चाहिँ हामीले चाहिँ उहाँहरूसँग एमयु गऱ्यौँ। जसअनुसार चाहिँ हामीले 13वटा जिल्लाका चाहिँ कृषि विकास हाम्रो चाहिँ कृषि ज्ञान केन्द्र र भेटनेरीको विज्ञ केन्द्रहरूमा चाहिँ ऋण तथा बिमा डेस्कहरूको व्यवस्थाहरू गरेका छौँ। हामीले मन्त्रालयमा पनि गरेका छौँ, ऋणको पहुँच बनायौँ। त्यति मात्र गरेनौँ, हामीले चाहिँ नीति तथा कार्यक्रममै ल्याएर के गरेका छौँ भने यहाँ ऋण लिएर कृषि व्यवसाय गर्ने कृषकहरूलाई चाहिँ नेपाल सरकारले 5% ब्याज अनुदान दिएको छ भने 1% थप चाहिँ ब्याज अनुदान चाहिँ हामीले दिने किसिमको एउटा प्रोग्राम राख्यौँ।
प्रदेश सरकारले दिने भयो 1%।
अब त्यसको अलावा अब हामीले हेर्नुपर्ने समग्रमा हामीले गर्न खोजेको कुरा एउटा हामीले चाहिँ यो आर्थिक वर्षबाट सुरुवात गर्ने किसिमले चाहिँ हामीले कृषि औजार कारखानाको प्रोग्राम छ। नेपाल सरकारको स्वामित्वमा चाहिँ वीरगञ्जमा कृषि औजार कारखाना थियो, त्यसलाई निजीकरण अर्थात् त्यसलाई चाहिँ हामीले चाहिँ बन्द गरिसकेपछि अहिले करिबन चाहिँ 8-9 अर्बको प्रति वर्ष चाहिँ हाम्रो चाहिँ कृषिको चाहिँ इक्विपमेन्ट्सहरू, टुल्स एन्ड इक्विपमेन्ट्सहरू आयात गरिरहेको स्थितिमा त्यो पनि कतिपय टुल्स इक्विपमेन्ट्सहरू हाम्रो भौगोलिक धरातलको आधारमा फ्रेन्डली छन् छैनन् त्यसलाई पनि हामीले निहाल्नुपर्ने विषय। अब हाम्रै नै एउटा कारखाना हुनुपर्छ भनेर चाहिँ पिपिपी मोडलमा, पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा चाहिँ हामीले कारखाना सुरु गर्नको लागि डिपिआर गर्दैछौँ, एउटा महत्त्वपूर्ण। त्यसै गरी हामीले यसलाई चाहिँ हामीले मकवानपुर जिल्लामा गर्दैछौँ, किनभने यो मकवानपुर जिल्ला चाहिँ राजधानी पनि पर्यो, यो प्रदेशको अहिले प्रस्तावित राजधानी पनि हो, त्यो दृष्टिकोणले हामीले गर्दैछौँ भने त्यसको अलावा हामीले दुधको विकराल समस्या र मिल्क होलिडेजहरूलाई बन्द गर्न र हाम्रा बच्चाहरूले, हाम्रा भाइ बहिनीहरूले अर्थात् हामीले पनि जति पनि क्याडबरी चक्लेट खान्छौँ हाम्रो उत्पादन खै त, हामीसँग दुध चाहिँ प्रशस्त छ भने त्यो किन नबनाउने?
त्यो कहाँ बनाउने तयारी छ?
हामीले चाहिँ चितवनमा आधुनिक क्याडबरी चक्लेटसहितको चाहिँ processing plant, milk processing plant राख्नको लागि हामी डिपिआर बनाउँदैछौँ। त्यो अर्को महत्त्वपूर्ण पाटोको रूपमा हामीले लिनुपर्छ। अब यो प्रदेशको पहिचानको लागि अहिले यो प्रदेशमा एउटै मात्रै ठुलो फलफुल तरकारीको बजार छ, कालीमाटीमा छ, समितिको नाममा सञ्चालनमा आइरहेछ, के अरे कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत। अब यो प्रदेशको लागि हामीले आधुनिक फलफुल बजार, फलफुलको चाहिँ बजार जहाँ चाहिँ होलसेल मार्केट हुन्छ, जहाँ रिटेल मार्केट हुन्छ, जहाँ फार्मर्स मार्केट हुन्छ, जहाँ अक्सन हुन्छ, जहाँ चाहिँ विभिन्न किसिमका क्लिनिकहरू, किनभने मान्छेहरू आउँदाखेरि चाहिँ बिरामी पर्ने क्लिनिकहरू, रेस्टुरेन्टहरू, चमेनागिरीहरू, होस्टेलहरूको सबैको व्यवस्था सहितको चाहिँ आधुनिक बजार बनाउनको लागि चाहिँ सङ्घ सरकारले चाहिँ एउटा डिपिआर चाहिँ करिबन 70 करोडको बनिसकेको छ। त्यसलाई चाहिँ हामी सङ्घ सरकार, प्रदेश सरकार र नगरपालिका मिलेर चाहिँ बनाउनको लागि चाहिँ हामी दौडधुपका लागि चाहिँ अगाडि बढिरहेका छौँ। यी लगायत त्यसपछि हामीले चाहिँ खास गरी चाहिँ हामी मोडल फार्मको कन्सेप्टमा गएका छौँ, बिग फार्म्सहरूको, सानातिना फार्महरूभन्दा पनि ठुला ठुला फार्महरू अब विस्तार हुन्छ।
बृहत आकारको।
किनभने अहिले नेपालीहरू 40-45देखि 50 लाख चाहिँ हाम्रा युवाहरू चाहिँ खाडीमा विदेशमा चाहिँ पलायन हुनुहुन्छ, उनीहरूलाई पनि स्वदेश फर्काउने भन्ने हाम्रो नीति छ भनेदेखि अहिले नै नेपालमा चाहिँ थुप्रै जनसङ्ख्याहरू कृषिमा लागिरहनु छ, 66को आँकडा छ भने अब यसलाई चाहिँ व्यावसायिक बनाएर कसरी घटाउने, हामीले सर्भिस सेक्टर, कृषिबाट सर्भिस र इन्डस्ट्रियल सेक्टरमा चाहिँ कसरी चाहिँ हाम्रो चाहिँ जनसङ्ख्यालाई चाहिँ रोजगारीहरू सिर्जना गर्ने र कृषि क्षेत्रमा अहिले 7-8 अरबको चाहिँ खर्बको चाहिँ इकोनोमी छ भने 12-13 खर्बको इकोनोमी कसरी बनाउने भनेर चाहिँ हामी चाहिँ व्यावसायिक रूपमा ठुला ठुला फार्महरूको कन्सेप्ट गरेका छौँ, जसमा 10वटा ठुला फार्महरू हामी बनाउँदैछौँ र हामीले 66वटा यो प्रदेशका चाहिँ संसदहरू हुनुहुन्छ, प्रत्येक प्रदेश के अरे संसदहरूको जो लागि चाहिँ त्यो उहाँहरूको एरियामा चाहिँ एउटा मोडल फार्म जुनको चाहिँ रेस्पोन्सिबिलिटी, मोनिटरिङ, सुपरभिजन चाहिँ प्रदेश सरकारका चाहिँ संसदज्यूहरूलाई पनि जिम्मेवारी बनाएर चाहिँ उहाँहरूको बिचमा पनि कम्पिटिसन गराउने किसिमले हामी अगाडि बढेका छौँ। समग्रमा हेर्दाखेरि हामी चाहिँ सानातिना कामहरू गरेर चाहिँ अनुदानहरूलाई छडेर चाहिँ आउटपुट नआउनुभन्दा पनि समग्रमा रोजगारीहरू पनि सिर्जना गर्ने, प्याकेजको रूपमा जाने किसिमले हाम्रा कार्यक्रम गरिन्छ। जहाँ हामीले म सिधाइहाल्छु।
डाक्टर साहब, मैले एकैछिन रोकेँ, अनुदानको कुरा यहाँले जोडिरहँदा चाहिँ जस्तो हिजो पनि नेपाल सरकारले अनुदानको व्यवस्था त गरेकै थियो होइन कृषि क्षेत्रमा, यद्यपि अलिकति जो चाहिँ वास्तविक रूपमा कृषिमा लाग्छु भनेर काम गरिरहनु भएको छ उहाँहरूले अलिक कम पाएको र जो पहुँचवालाले बढी पाएको स्थिति थियो।
हजुर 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 हजुर
अब चाहिँ यो अनुदान चाहिँ कति प्रभावकारी तवरले चाहिँ प्राप्त गर्न सक्छन् त व्यावसायिक कृषकहरूले?
हजुर, म अब ल्याउँछु। हेर्नुहोस्, कृषि क्षेत्रमा दुईवटा चाहिँ स्कुल अफ थट छ, एउटा अनुदान दिनु हुँदैन भने एउटा दिनुपर्छ भने। तर हामीले मित्र राष्ट्र भारतको, चाइनाको, अरू देशहरू विकसित अमेरिकाको हेर्नु भने कृषि क्षेत्रमा अनुदान प्रशस्त गइरहेको छ। म के विकल्पमा छु भने हामीले अनुदान दिनुपर्छ, तर अनुदान दिने प्रक्रिया र तौर तरिका सही छैन भने यसलाई करेक्सन गर्नुपर्छ। अब यहाँले असाध्यै राम्रो कुरा आउनुभयो, व्यवसाय गरेर अनुदान पाउँछ नि पाउँदैन भन्ने कुरा। म यहाँहरूकै लोकप्रिय टिभी टुडेबाट भन्न चाहन्छु कि 6 महिना पछाडि अथवा 1 वर्ष पछाडि मलाई यही प्रश्न सोध्न सक्नुहुन्छ, यो प्रदेशबाट कसैले कृषि क्षेत्रमा काम गर्नको लागि अनुदान पाउँछन् भने 100% काम गरेपछि मात्रै पैसा पाउँछ। एउटा ढुक्क हुनुहोस्। हामी हजुर, अब हामीले सबै अनुदानको प्रक्रियालाई के गरेका छौँ भने कृषि विकास ब्याङ्कसँग टाइअप गरिदिएका छौँ, हामीले एमओयु गरिसकेका छौँ।
पहिला काम होस् अनि मात्र चाहिँ पाउने भयो।
हामीले उहाँहरूले चाहिँ लगानी गर्नुहुन्छ, काम गरिसकेपछि कृषि विकास ब्याङ्क मार्फत चाहिँ जान्छ। अब हामी लगानी कसरी गर्ने भन्दाखेरि हाम्रा कृषि क्षेत्रको व्यवसायीकरण गर्ने, कृषि क्षेत्रमा रोजगारी थप गर्ने, उत्पादकता वृद्धि गर्ने र चाहिँ पिछडिएका वर्गहरूको चाहिँ समाहित हुने किसिमले चाहिँ ठुला ठुला फार्म केन्द्रहरू अर्थात् ठुला ठुला कुराहरू र गर्ने किसिमको कार्यक्रमहरूलाई पनि हामीले अनुदानको प्रक्रियाहरूमा ल्याएका छौँ। एउटा प्याकेज। अर्को प्याकेज साना र सीमान्त कृषकहरू जो पछाडि परेका, पछाडि पारिएका, उहाँहरूको जीवनस्तरमा पनि परिवर्तन ल्याउनु पऱ्यो नि। अहिले पनि यदि
जसले बृहत रूपमा चाहिँ लगानी गर्न नसक्ने कृषकहरू पनि हुनुहुन्छ,
हजुर 22-23% चाहिँ हामी चाहिँ नेपालीहरू अझै पनि जीवन के अरे गरिबीको रेखामा छन्, उहाँहरूलाई पनि त माथि तान्नु पऱ्यो नि। त्यसले गर्दा हामीले अनुदान प्रक्रियाहरूलाई तिनवटा वर्गमा चाहिँ विस्तृत गरेका छौँ। एउटा साना र सीमान्त कृषकहरू र पछाडि परेका, पछाडि पारिएकाहरूको लागि चाहिँ एड्रेस गर्ने किसिमको, एउटा चाहिँ मझौला किसिमको चाहिँ कृषि व्यवसाय गर्नेहरूको लागि उहाँहरूलाई चाहिँ के भन्छ हामीले चाहिँ व्यावसायिक बनाउनको लागि, अर्को चाहिँ यहाँहरूले भने जस्तै व्यावसायिक भइसकेकाहरूको लागि। अब हामीले दिने व्यावसायिक भइसकेकाहरूलाई चाहिँ सबैभन्दा ठुलो कुरा हामीले के हुनसक्छ भनेदेखि चाहिँ ग्रेडिङको कुराहरूलाई अथवा इन्टरनेसनल मार्केटको कुराहरूलाई अर्थात् क्वालिटीको कुराहरूलाई अर्थात् चाहिँ बिग मार्केट्सहरूसँग टाइप गर्ने कुराहरूलाई चाहिँ उहाँहरूको लागि महत्त्वपूर्ण हुनसक्छ। मझौला किसिमको लागि चाहिँ ठुलो फार्महरू गर्नको लागि चाहिँ पुँजीको अभाव भएर हुनसक्छ भने साना किसानहरूको लागि चाहिँ हामीले चाहिँ धेरै नै मद्दतहरू गर्नुपर्ने हुनसक्छ। अब हामीले तिनटै विन्डोबाट दिने अनुदानहरूमा हामीले म्याचिङ ग्रान्ट भन्छौँ, अनुदान होइन यो, कुनैमा पनि हाम्रो चाहिँ 50% भन्दा बढी छैन। साना र सीमान्तरको लागि मात्रै के के प्याकेजहरूमा हामीले 80%सम्म पुर्याएका छौँ, नत्र भनेदेखि चाहिँ धेरै ठुलो चाहिँ यो व्यावसायिक रूपमा जानेको 50% हो। त्यसमा हामीले के गरेका छौँ भने पहिलो काम उहाँहरूले ब्याङ्कबाट चाहिँ के अरे कामहरू गर्नुहुन्छ, कामहरूको चाहिँ त्यसको पर्फर्मेन्स, त्यसको चाहिँ कम्प्लिट भएको छ, त्यसको सस्टेनेबिलिटी हुन्छ, सारा कुराहरू हेरेपछि मात्रै चाहिँ पेमेन्ट चाहिँ थ्रु चाहिँ ब्याङ्क थ्रु चाहिँ जाने किसिमले हामीले मेकानिजम गरेको। ब्याङ्क थ्रु कसकोमा जान्छ? किसानकोमा सिधै होइन, हामीले ब्याङ्कमा पठाउँछौँ, ब्याङ्कले उहाँहरूको खातामा हाल्ने किसिमको गर्छौँ। र म यहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि यदा कदा आइरहन्छन् सबै झोलेहरूले चाहिँ अनुदान पायो भने, तर म के आग्रह गर्छु भने यो प्रदेशमा, यो प्रदेश अन्तर्गत वितरण गरेका कुनै पनि अनुदानमा नाम किटान गरेर चाहिँ फलानाको चाहिँ झोले परेछ भनिदिनु भयो भनेदेखि म त्यो झोले पर्नलाई कारवाही गर्न तत्पर छु र त्यो दिने मान्छेलाई पनि म कारवाही गरेर देखाउँछु। जुन निकायले दिन्छ, स्वयं मैले दिएको छु भनेदेखि मन्त्रालयले दिएको छ, म पनि कारवाहीको भागीदारी बन्नुपर्छ। तर हुन त मन्त्रालयमा आफैले कार्यक्रम गर्दैन, निकायहरू मार्फत चाहिँ, निर्देशनालयहरू मार्फत, जिल्ला मार्फत चाहिँ कामहरू गराउँछ, तर हामी छौँ। तर समग्रमा त्यत्तिकै चाहिँ के भनिदिनु पर्यो भने यस्ता मान्छेले मात्रै पाउँछन् भनिदिनु भएन। र एउटा कृषिको व्यवसायीकरणको, कृषि क्षेत्रको विकासको तपाईँ कुरा गर्दाखेरि चाहिँ उत्पादन र उत्पादकता वृद्धि गर्ने हो, कसले गर्यो भन्ने कुरा चाहिँ गौण हो, म चाहन्न। तर हामीले साना र सीमान्त कृषकहरूको जीवनस्तर चाहिँ माथि उठाउनु नितान्त जरुरी छ। तर जसले अनुदान ल्याउँछ उसले काम गरिदियो भने त भयो नि। हामी के भन्छौँ भनेदेखि यो नेपालीहरू त सबै नै कृषकको छोराछोरी हुन्। कोही हामी यसैमा जागिर खाएका छौँ, कोही यसैमा चाहिँ राजनीति गरेका छौँ, कोही यसैमा शिक्षक छौँ, कोही यसैमा पत्रकार छौँ, कोही यसैमा डक्टर छौँ, कोही यसैमा इन्जिनियर छौँ, यसैमध्येको फ्यामिलीको। अब पत्रकार हुनेले चाहिँ कृषि गर्न नपाउने अथवा उहाँले लग्यो भने पत्रकारलाई दियो भने, अब राजनेता हुने मान्छेले चाहिँ कृषिमा लग्यो भने राजनीति गर्नेलाई दियो भने, यस्ता कुराहरूलाई चाहिँ हामी चाहिँ मेरो लागि चाहिँ गौण हुन्। यस्ता कुराहरूलाई हामी उठाउनु हुन्न। कसले लग्यो भन्दा पनि काम गर्यो गरेन भन्ने महत्त्वपूर्ण कुरो। यदि हामीले चाहिँ 10 रुपियाँ दिएका छौँ भने 10 रुपियाँको लगेको कति गर्यो?
त्यसको उपयोग चाहिँ वास्तविक भयो कि भएन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रह्यो।
10 रुपियाँ हो, 10 रुपियाँ लगाएर 9 रुपियाँको काम गर्यो भने कारवाही गर्नुपर्छ। तर 10 रुपियाँ लगाएर 10 रुपियाँको काम गर्यो भनेदेखि स्याबासी दिनुपर्छ। कसले लग्यो के लग्यो भन्दा पनि काम कि भनेर उत्पादन वृद्धि भएर चाहिँ
देशमा चाहिँ कृषि विकासमा चाहिँ त्यो अनुदान कतिको उपयोग भयो भन्ने कुरा महत्त्वपूर्ण रहन्छ।
टेवा पुग्यो पुगेन। हजुर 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 हजुर
सचिवज्यूले एकदमै राम्रो कुरा गर्नुभयो। यो सँगसँगै अर्को कुरा, जस्तो बृहत रूपमा कृषि फार्मका कुराहरू आए होइन, पशुपालनका आए, फ्लोरिकल्चरको कुरा आए, यो सँगसँगै अलिकति जस्तो स्वास्थ्यको दृष्टिकोणले पनि हेर्ने हो भने कतिपय अब हाम्रा उत्पादनहरूमा चाहिँ अलिक बढी विषादी प्रयोग भएको भन्ने पनि चर्चा परिचर्चा चाहिँ अहिलेको समयमा चलिरहेछ। तसर्थ अब यस्तो बृहत चाहिँ सामूहिक खेतीहरूमा चाहिँ स्वास्थ्यको दृष्टिकोणलाई ध्यानमा राखेर अर्ग्यानिक उत्पादन गर्ने हो कि अथवा त्यो विषादीको मात्रा कम प्रयोग गर्ने हो कि भन्ने विषयमा चाहिँ मन्त्रालयले कसरी अनुगमन थालेको छ?
हामीले यो मन्त्रालय, यो प्रदेश सरकार सिङ्गो चाहिँ हामीलाई चाहिँ के भने मन्त्री परिषदले, यहाँको मन्त्री परिषदले हामीलाई निर्देशन गरेको छ, प्राङ्गारिक खेती प्रणालीलाई जैविक र प्राङ्गारिकको उपयोगलाई चाहिँ बढावा दिँदै जानुपर्छ भन्ने कुरामा, र हामी यसमा सचेत छौँ। र हामीले त के चाहिरहेको छ भने अहिले भर्खरै मात्रै पनि यो गत आर्थिक वर्षबाट सुरु गरेर 4 ठाउँमा चाहिँ हामीले चाहिँ पेस्टिसाइड चाहिँ रेसिड्युलाई चाहिँ हामीले चाहिँ नापन गर्ने यन्त्रहरूको चाहिँ सुरुवात गरिसकेका छौँ। हामीले यी मकवानपुरमा राखेका छौँ, चितवनमा राखेका छौँ, त्यसरी काभ्रेमा राखेका छौँ, ललितपुरमा यसरी सुरुवात गरेका छौँ। र हाम्रो भनाइ के छ भने सबै जिल्लाहरूमा, सबै बजारहरूमा चाहिँ पेस्टिसाइड मापन गर्ने यन्त्रहरू हाम्रो हुनुपर्छ, मापन गर्नुपर्छ भन्ने कुरा छ। र त्यसो हुन सक्यो भनेदेखि कृषकहरूलाई पनि जनचेतना, आफूले बिक्री गरेको चाहिँ अब उपयुक्त खाने छ छैन भन्ने कुराको उहाँहरूलाई पनि जनचेतना हुन्छ। अहिले हामीले व्यापक रूपमा स्याम्पलहरू कलेक्सन गरेर यी हेटौँडाबाट पनि मापन गरेर तपाईँहरूकोमा यस्तो पाइयो है भन्ने कुरा गरेको छौँ। तर अहिलेसम्मको यहाँ मापन गरेकोमा हामीले सबै फलफुल तरकारीहरूमा हामीले खान नहुने खालको चाहिँ एउटा त्यो खान सकिने किसिमको लेभलको मात्रै पाएको हुनाले कुनैमा चाहिँ निर्बाध रूपमा चाहिँ हामीले यो उपयोग गर्न सक्ने देखिएको छ। आलुमा केही अलिकति समस्याहरू देखाएको छ, त्यो पनि कहाँको स्याम्पलहरू हामीले चाहिँ त्यसलाई हेरिरहेको छौँ। यसै गरी जनताले पाउनुपर्ने चाहिँ घर घरमा माटो परीक्षण हुनु पर्यो। हामीले मोबाइल भ्यानहरूको कुराहरू गरेर चाहिँ घर घरमा चाहिँ माटो परीक्षणको टोल टोलमा गर्ने व्यवस्था गरेका छौँ। र हामीले केही 5वटा त हामीले गाउँपालिका नगरपालिकासँग साझेदारी गरेर चाहिँ माटो परीक्षण युनिटहरू खडा गरिसकेका छौँ। हामी प्रत्येक 119वटै गाउँपालिका नगरपालिकाहरूमा चाहिँ यो प्रदेशको चाहिँ माटो परीक्षण ल्याबहरू हुनुपर्छ र सञ्चालन हुनुपर्छ भन्ने हामी मान्यतामा साझेदारीमा अगाडि बढिरहेका छौँ। एउटा हो भनेदेखि अब हामीले यो प्रदेशमा म आएपछि अथवा यो प्रदेशले राम्रो गरेको भनेको चाहिँ हामीले चाहिँ जसरी चाहिँ एम्बुलेन्सहरू चाहिँ हामी बिरामी हुँदाखेरि हुन्थ्यो, एनिमलको लागि एनिमल एम्बुलेन्सको हामीले व्यवस्था गरेका छौँ। र हामीले 4वटा ठाउँमा एम्बुलेन्सहरू चाहिँ पठाएको छ। एउटा त हामीले रामपुर चाहिँ कलेजसँग टाइअप गरेर त्यहाँ पनि हामीले पठाइसकेका छौँ। र अहिले हाम्रो चाहिँ प्रोग्रामिङहरूमा कहीँबाट भयो भने बिरामी पशु भयो भने तुरन्तै एम्बुलेन्स आउँछ, एम्बुलेन्स मार्फत चाहिँ हामी हस्पिटल लाने व्यवस्था गरेका छौँ, एनिमल एम्बुलेन्स। किनभनेदेखि हामीले सबैभन्दा बढी हेर्नुपर्ने, विचार गर्नुपर्ने भनेको चाहिँ हाम्रो जनावरहरूलाई, त्यसको व्यवस्थापन गरेको छ। तर हामीले के गर्छ समग्रमा के यो प्रदेशले गर्न खोजिरहेको छ भने हिजो हामीले चाहिँ सङ्घीय सरकारमा हुँदाखेरि गर्न नसकिरहेका अर्थात् गर्नुपर्ने भएर नै नगरिराखेका फिल भएका कार्यक्रमहरू र नवीनतम कार्यहरूलाई चाहिँ यहाँ चाहिँ सुरुवात गर्नुपर्छ भन्ने दृष्टिकोणले चाहिँ हामीले यहाँ सुरुवात गरेका छौँ। किन सुरुवात गरेका छौँ भन्दाखेरि यहाँ सुरुवात गर्नलाई सजिलो पनि लाग्यो मलाई चाहिँ।
कसरी सजिलो?
यहाँ फास्ट डिसिजन, तपाईँ कुनै कुरा आज गर्नुहुन्छ भने क्याबिनेट डिसिजनमा पुग्नुपर्छ, 3 दिनभित्र त डिसिजन भइसक्छ। मन्त्रालयमा त विदिन ए डे चाहिँ सबैजना सँगै बस्ने हो, डिसिजन भइहाल्छ। निर्देशनालयहरू बोलाएर डिसिजन, तर फाइलहरूको मुभमेन्ट जसरी हुन्छ नि यहाँ त्यसरी चाहिँ सबैजना सँगै बस्ने भएकोले चाहिँ कुन मन्त्रालयले के काम गर्दैछ भन्ने कुरा चाहिँ सबै मन्त्रीज्यूलाई पनि थाहा हुन्छ, क्याबिनेट मिनिस्टरहरूलाई, मुख्यमन्त्रीज्यूलाई पनि ब्रिफिङ भइरहेको हुन्छ। त्यसले गर्दा डिसिजन, कतिपय डिसिजन, एक दुईवटा डिसिजन त आज हामीले चाहिँ यहाँ चाहिँ निर्णय गरेका छौँ, क्याबिनेटमा भोलि बिहानै डिसिजन भइसकेको छ भने डिसिजन प्रक्रियाले नै ठुलो समय खान्थ्यो भने त्यो डिसिजन प्रक्रिया चाहिँ एउटा चाहिँ कम भएको छ, टाइम लाग्ने। अर्को कुरा के भने हामी के काम गर्दैछौँ भने सबैलाई थाहा हुने भएपछि चाहिँ सपोर्ट असाध्यै धेरै छ। के हाम्रो के हुन्छ, खुट्टा तान्ने प्रवृत्ति चाहिँ म आएपछि मैले देखाएको छैन। किन छैन भनेदेखि हामीले गर्ने भनेको जनताको काम, हामीले गर्ने भनेको किसानको काम, हामीले गर्ने कृषिमा लाग्ने व्यवसायहरूको काम, हामीले काम गरेको कृषिमा लाग्ने सहकारीहरूको काम, हामीले गर्ने भनेको कृषिमा लाग्ने समूहहरूको काम। त्यसमा बाधा अड्चन कहाँबाट आउने? धेरै ठाउँमा चाहिँ हाम्रो चाहिँ गाउँपालिका र नगरपालिकाले त मैले ठुलो सपोर्ट, मैले त यहाँ आएपछि के पाएँ भने जति मेयर साहबहरूलाई अन्त त्यहाँ प्रमुखहरूलाई फोन गरेर छु, उहाँहरूले भन्नु चाहिँ तपाईँहरूले कति पैसा दिन्छ, हामीले कति हाल्नु पऱ्यो, हामी हाल्न तयार छौँ, तर काम हुनु पऱ्यो, हामी पनि काम हुनु पऱ्यो भन्ने पक्षमा। अनि हामीले धेरै कार्यक्रमहरूमा चाहिँ उहाँहरूलाई पनि मोनिटरिङ गरिदिनुहोस् भन्ने हामीले जिम्मा पनि दिएका छौँ।
भनेपछि सचिवज्यू, जुन अब नयाँ सङ्घीय संरचनामा देश अघि बढिरहँदा चाहिँ अब अहिले स्थानीय सरकार अनि प्रदेश सरकार जुन मिलेर काम अगाडि बढाइरहनु भएको छ यो प्रदेशको हकमा, त्यसमा स्थानीय सरकार पनि त्यत्तिकै चाहिँ जागरुक कृषिको विकासमा?
असाध्यै स्थानीय सरकार जागरुक छ अनि प्रदेश सरकार जागरुक छ। हामीले त सङ्घीय सरकार हामीले बिच तालमेल हुनुपर्छ भनेर एक हप्ता अगाडि मात्रै हामीले सङ्घीय कृषि मन्त्रीज्यू, माननीय मन्त्रीज्यू चक्रपाणी खनाल बलदेवलाई हामीले बोलाएको थियौँ, उहाँलाई आमन्त्रण गरेका थियौँ। उहाँ आउनुभयो, हामीले गरेका कार्यक्रमहरूको विभिन्न कार्यक्रमको भिजिट गर्नुभयो। यहाँले उहाँलाई नै गरेर चाहिँ माननीय मन्त्रीज्यूलाई सोध्न सक्नुहुन्छ, उहाँ असाध्यै खुसी भएर जानुभयो। यसलाई चाहिँ सँगसँगै लानुपर्ने छ तिनटै सरकारलाई भन्ने कुरा उहाँलाई पनि फिल भयो। फिल त भइरहेको थियो, अझ बढी गाढा फिल भयो भनौँ न कल भयो। र हामीले त्यतिखेर चाहिँ हामीले सङ्घीय सरकार, हामीले एउटा इन्टरेक्सन प्रोग्राम पनि गरेका थियौँ, यीको थोक बजार कसरी बनाउने भन्ने विषयमा हामीले चाहिँ सङ्घीय सरकारबाट माननीय मन्त्रीज्यू लगायत चाहिँ सहसचिवहरू आउनुभएको थियो भने त्यसै गरी प्रदेश सरकारका मुख्यमन्त्रीज्यू, अर्थमन्त्रीज्यू लगायत चाहिँ सहभागी हुनुहुन्थ्यो भने हामीले चाहिँ स्थानीय सरकारबाट मेयर साहबहरू, त्यस पछाडि उद्योग वाणिज्य सङ्घबाट अनि यसको चाहिँ जनसरकारका व्यक्तित्वहरूलाई पनि बोलाएर हामीले छलफलहरू गरेका थियौँ। त्यो छलफल, यस्ता छलफलहरूले के ल्याउने छ भनेदेखि सँगसँगै जानुपर्छ भनेर। र एउटा कुरो के बुझ्नुहोस् भने यो विकास निर्माणको कार्यक्रममा कोही बाधक छैन। हेर्नुहोस्, निश्चित कुरा, विकास निर्माणको कार्यक्रमहरू राम्रा कामहरू चाहिँ नगर्न खोज्ने हुँदाखेरि चाहिँ बाधकहरू बन्ने हुन्, किनभने किन यस्तो गरिरहेको छ भने। तर राम्रा काम गर्न तपाईँ पारदर्शी भएर चाहिँ फाइनेन्सियल पारदर्शी भएर गर्नुहुन्छ भने सबैको सपोर्ट छ। मैले त कसैको विरोधै छैन। अहिले यहाँको चाहिँ मिडियाहरू हुनुहुन्छ जति पनि पत्रकारज्यूहरू, सबै कुराहरू हाम्रो हाइलाइट भइरहेको छ, हाइलाइट गरिदिइरहनु भएको छ। राम्रा कामहरूको त उहाँहरूले हाइलाइट गर्नुहुन्छ, नराम्रा काम गर्नुहुन्छ भने ए बाबा कसरी हाइलाइट गर्नुहुन्छ त? त्यसले गर्दाखेरि मलाई लाग्छ कि अब सङ्घीयताको परिप्रेक्ष्यमा चाहिँ हामीले चाहिँ गाउँपालिका नगरपालिकालाई कृषि विकासको त भन्नुपर्छ अझ बढी सजग बनाउनु, अझ सरिक बनाउनुपर्छ। उहाँहरूको ठुलो रोल छ हाम्रोभन्दा कृषिको विकासको लागि, प्रदेशको भन्दा चाहिँ गाउँपालिका नगरको स्थानीय सरकारको स्थानीय तहको चाहिँ ठुलो रोल छ। उहाँहरूलाई बढीभन्दा बढी सहभागिता गराउनुपर्छ, बढीभन्दा बढी चाहिँ उहाँहरू मार्फत चाहिँ कामहरू गराउनुपर्छ। उहाँहरूले गर्न पनि इच्छुक हुनुहुन्छ भने सङ्घ प्रदेशले त्यही अनुसार गर्नुपऱ्यो, सङ्घले त्यही अनुसार पोलिसीहरू बनाइदिनु पऱ्यो, कोअर्डिनेसन गर्नुपऱ्यो। समग्रमा गऱ्यो भनेदेखि चाहिँ मलाई 2-3 वर्षमा त कृषि क्षेत्रमा ठुलो फड्को मार्छ। कृषि क्षेत्रमा फड्को मार्नु भनेको मतलब बुझ्नुपर्ने, अहिले हामी 66% कृषिमा लागिरहेछौँ भनेपछि यसको व्यवसायीकरण, यसको चाहिँ आधुनिकीकरण भइसकेपछि यो जनसङ्ख्यालाई 20-25 वर्षमा चाहिँ प्रतिशतमा हामीले झार्नुपर्ने हुनसक्छ। र कृषि क्षेत्रको अहिले 7-8 खर्बको चाहिँ इकोनोमीको कुरा गरिरहेको छ भने 12-13 खर्बको इकोनोमीको चाहिँ बन्न सक्ने चाहिँ यही 5 वर्षभित्र अर्थात् 1-3 वर्ष बाँकी 3 वर्ष यो योजनाभित्र नै बन्न सक्ने सम्भावनाहरू थुप्रै छन् सम्भावनाहरू। र मलाई त लागिरहेको छ बाधा अडचन पनि कहीँ कतैबाट छैन काम गर्नको लागि, नगर्नको लागि मात्रै बाधा अडचनहरू छन्। नभएदेखि हजुर छ।
एकदमै राम्रो वातावरण छ होइन, यहाँले भनिहाल्नुभयो। अब अन्त्यमा अन्य प्रदेशभन्दा 3 नम्बर प्रदेशलाई चाहिँ कृषि क्षेत्रमा समृद्ध बनाउने अथवा कृषि क्षेत्रकै ढङ्गबाट चाहिँ नमुना नगरको रूपमा अथवा नमुना गाउँपालिकाको रूपमा सँगसँगै नमुना प्रदेशकै रूपमा चाहिँ स्थापित गराउनमा तपाईँको भूमिका अनि खास गरी भनौँ न प्रदेश मन्त्रालयको अरू गतिविधिको विषयमा थप हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, मलाई के लाग्छ भने मेरो भूमिका भन्दा पनि माननीय मन्त्रीज्यूको निर्देशन र मेरो टिमको काम गर्ने तौर र तरिकाले पर्फर्मेन्स आउने हो। किनभने सचिवले केही गर्ने होइन, सचिवले त टिमले कसरी काम गर्छ भने मोनिटरिङ गरेर उहाँहरूलाई सजेस्ट गरेर चाहिँ उहाँहरूलाई चाहिँ सही ठाउँमा सही निर्णय गरिदिने हो, त्यो निर्णय अनुसार चाहिँ कामहरू गर्ने। र यहाँको अहिलेको मैले टिमहरूलाई देख्दाखेरि र हजुर नेतृत्व, हजुर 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 अनि यहाँको अहिलेको मलाई हजुर अहिलेको चाहिँ माननीय मन्त्रीजीको स्पिरिट अनि उहाँको काम गर्ने प्रतिको सकारात्मक सोच र भावना र अहिले हाम्रो कर्मचारीहरूको टिमलाई हेर्दाखेरि यो प्रदेश साँच्चै नै नमुना प्रदेश बन्छ।
जुन यहाँले सचिवजीले नेतृत्व गरिरहनु भएको छ होइन, नेतृत्व पनि सशक्त चाहिँ एउटा पक्ष हुन्छ।
हेर्नुहोस्, दुई चारवटा मान हामी सामूहिक खेतीको चाहिँ नेपालको मात्रै होइन विश्वको पायनियर बन्न सक्ने सम्भावनाहरू छ। हामीले दुधौलीमा जाँदाखेरि के भनेको छ भने अब तपाईँहरूका नेपालका राष्ट्र प्रमुखहरू, विदेशका राष्ट्र प्रमुखहरू आउनुहुन्छ, हेलिप्याड सहितको तपाईँहरू हुन्छ, जहाँ हामी चाहिँ एकीकृत बस्तीको प्रोग्राम त्यहाँ लानेछौँ, कृषि पर्यटनको प्रोग्राम त्यहाँ लानेछौँ, साना सिँचाइको प्रोग्राम लानेछौँ, कृषि सडकको प्रोग्राम, हामी चाहिँ त्योभन्दा एकीकृत रूपमा चाहिँ विकास गर्न गइरहेछौँ। एउटा नमुना। त्यसै गरी हाम्रो चाहिँ माडीको पनि चाहिँ चितवनको पनि एउटा नमुनाको रूपमा चाहिँ हामी चाहिँ देखिने किसिमको र अरू ठाउँमा पनि सामूहिक खेती प्रणालीमा हाम्रो चाहिँ अर्को अल्टरनेटिभ छैन, जानै पर्छ भनेर चाहिँ 5-7 ठाउँमा हामी जाँदैछौँ। हामीले चाहिँ अहिले भने मैले चाहिँ नुवाकोटमा जाँदैछौँ, सिन्धुपाल्चोकमा जाँदैछौँ, यहीँ चितवनमा अर्को डिमान्ड आइरहेछ। यसले ठुलो चाहिँ एउटा चाहिँ परिवर्तन देखाउँछ। त्यसै गरी चितवनमा बन्ने चाहिँ हाम्रो चाहिँ आधुनिक डेरी प्रोसेसिङ प्लान्ट जुन क्याडबरी र चक्लेट सहितको एउटा हलचल ल्याउनेछ र कृषि औजार कारखानाले त ठुलो हलचल नै नेपालमा ल्याउँछ भन्ने हामीले सोचिरहेको छौँ। यसको अलावा हामी सानातिना कुराहरू चाहिँ कृषकहरूलाई चाहिँ साना र सीमान्त कृषकहरूको समुचित विकास गर्नेको अलावा हामीले ठुला ठुला फार्महरूको परिकल्पना गर्नु। अरू देशहरूका फार्महरूमा घन्टौँसम्म घुम्नुपर्ने हुन्छ, गाडीमा हेलिकप्टरबाट जानुपर्ने छैन। हाम्रा ठुला फार्महरूमा हेलिप्याड्सहरू किन नहुने, घन्टौँसम्म घुम्ने किसिमले कृषि सडकभित्रै किन नलाने, हाम्रो त्यो परिप्रेक्ष्यमा चाहिँ गरेका छौँ। हामीले पहाडहरूमा मिनिमम पनि 400-500 रोपनीभन्दा तलकोलाई हामीले चाहिँ अनुदानै नदिने ठुला फार्म बन्द गर्ने गरेका छौँ। यसले के देखाउँछ भनेदेखि चाहिँ ठुला ठुला फार्महरूको सिर्जना भएर चाहिँ नेपाललाई पनि मालिक बनाउँछ। अनि हामीले ठुला फार्म बनाउँदा कहाँनिर चाहिँ जोडेका छौँ भने त्यहाँभित्र भएका जग्गाहरू साना साना, कसैको 4 आना होला, कसैको 1 रोपनी, 2 रोपनी, 3 रोपनी, सबै चाहिँ त्योभित्र चाहिँ कम्पनीभित्र चाहिँ आबद्ध हुनुहुन्छ अथवा सहकारीभित्र आबद्ध हुनुहुन्छ। यसो भइसकेपछि के भने उहाँहरू पनि त्यसको मालिक बन्नुहुन्छ। हामीले हिजो चाहिँ कृषिमा लाग्ने किसान भने कृषि भनेको चाहिँ एउटा मगन्ते अर्थात् कृषि भनेको हेलाको दृष्टिकोणले हेर्ने कृषिमा लाग्नेहरूलाई चाहिँ मालिक बनाउने किसिमले हामी गइरहेको छौँ। किनभने त्यो ठुलो फर्मको चाहिँ करोडौँको फर्मको मालिक बन्ने भयो। कसैले पनि हामीले चाहिँ जस्तो हाम्रो हाइड्रोको कुरा गर्दा मेरो हाइड्रोको सेयर छ भने कति पर्सेन्ट छ भन्दा हामी भन्दैनौँ न, भने जस्तै यहाँ कति पर्सेन्ट सेयर छ त्यो आफ्नो ठाउँमा छ, तर ऊ त मालिक त बन्यो नि। हामी मालिक बनाउने दृष्टिकोण छ भने मालिकले आफूले काम पनि गर्छ, 2 घन्टा काम गर्यो भने 2 घन्टाको पैसा पाउँछ, 4 घन्टा काम गर्यो भने 4 घन्टाको पैसा पाउँछ, आफै नै त्यसको मालिक भयो। त्यो दृष्टिकोणले चाहिँ गरिरहेको हुनाले चाहिँ मलाई लाग्छ कि अनि हामीले रुबी भ्याली लगायत चाहिँ हामीले चाहिँ रसियाको माथिल्लो भेगहरूमा, सिन्धुपाल्चोकको केही भेगहरूमा हामीले चाहिँ यो फुजी स्याउको जातको स्याउ जसरी अहिले मनाङमा राम्रो आइरहेको छ त्यसलाई हामीले प्रयासमा गरेका छौँ। अनि हामीले त हेर्नुहोस् त रामेछाप र दोलखामा त हजारौँ रोपनीमा त्यहाँ त 20,000 30,000 रोपनीमा चाहिँ आलु खेतीको चाहिँ सुरुवातहरू भइसकेको छ, सुरु जाँदैछ। त्यसले गर्दाखेरि त्यो पाटो नै पुरै आलु नै आलु भएको देखिन्छ भने हामीले नमुना गाईहरूको कन्सेप्टहरू ल्याइरहेको छौँ। अहिले हामीले फेरि के अरे एनआरएन भन्छ नि, गैर आवासीय सँगसँगै चाहिँ हामीले चाहिँ भुवन भट्टजी र हामीले चाहिँ उहाँको अध्यक्ष र हामी सम्झौता गरेर चाहिँ एउटा नमुना बजार काठमाडौँ बन्दैछ, जुन नमुनामा चाहिँ ग्रेडिङ प्याकेजिङ ल्याबसहितको बजार जहाँ चाहिँ उहाँहरूले चाहिँ गोदावरीमा जग्गा पनि चाहिँ नगरपालिकाले उहाँहरूलाई उपलब्ध गराइसकेको छ। त्यो त्यहाँ बजार भएपछि प्रत्येक जिल्लाको 13वटा जिल्लाको दुई दुईवटा ठाउँमा चाहिँ हाम्रो कलेक्सन सेन्टर हुन्छ। त्यो कलेक्सन भएको सिधै त्यो बजारमा गएर चाहिँ त्यसको आफ्नै आउटलेट मार्फत चाहिँ तपाईँले अघि ठ्याक्क भन्नुभएको थियो नि अर्ग्यानिकको कुराहरू, प्राङ्गानिक कुराहरू, स्वास्थ्यको कुराहरू, उहाँहरूले ग्रेडिङ प्याकेज गरेर चाहिँ एउटा प्राङ्गानिक उत्पादनहरूलाई चाहिँ बजारमा घर घरमा पुर्याउने किसिमले हामीले चाहिँ कन्सेप्टहरू ल्याएको छौँ। यी समग्रलाई हेर्दाखेरि चाहिँ यो प्रदेश कृषिको लागि अरू प्रदेशभन्दा भिन्न छ, भिन्न हुनुपर्छ। राजधानी रहेको प्रदेश हो, धेरै जनसङ्ख्या रहेको प्रदेश हो, शिक्षित बसोबास धेरै भएको प्रदेश हो। त्यसले गर्दाखेरि यो प्रदेश फरक हुनुपर्छ र हामी फरक बनाउने मान्यता मान्छौँ। यसको फरक भयो कि भएन भन्ने हेरिदिने काम चाहिँ जिम्मेवारी चाहिँ यहाँहरूको नै हो।
हस् सचिवज्यू, यहाँको महत्त्वपूर्ण समय र विचार राखिदिनु भयो, हामीलाई समय दिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धन्यवाद। यहाँ र यहाँ मार्फत यहाँको त्यो टिभी टुडे मार्फत चाहिँ हाम्रा आदरणीय श्रद्धेय चाहिँ कृषकहरू, कृषिमा लाग्ने व्यवसायहरू, कृषिमा लाग्ने समूहहरू, सहकारीहरूलाई र व्यवसायहरूलाई जुन हाम्रो मेसेज पुर्याउने चाहिँ मौका दिनुभयो, यसको लागि पनि यहाँ र यहाँको टिभीलाई मार्फत सबैलाई म आभार व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विकासका लागि बहसमा आज हामीले प्रदेश नम्बर 3 को भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर योगेन्द्र कुमार कार्कीज्यूसँग खास गरी यो प्रदेशको कृषि, भूमि र सहकारी क्षेत्रको विषयवस्तुमा केन्द्रित रहेर विशेष संवाद गर्यौं। उहाँसँग गरिएको यो संवादसँगै आजको प्रस्तुतिबाट यहाँहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।